जाने यहाँ हेर्नु न।
अहिले एलेक्सलाई मैले पिट्छु गाइज। अब भान्जाको मात्रै थोरै थोरै बियर सम्मको जम्मा पुँजी, जम्मा पुँजी भन्छ नि त्यसलाई। एकदमै साथ दिने पर्फेक्टली। उहाँको चाहिँ अबको 10 तारिकमा फेरि किस्ता आउँदैछ।
यसरी खाना है।
ल ए यत्रो त। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। कति बजे भ्लग स्टार्ट गरेको छु मलाई आज थाहा छ तपाईँहरूलाई? आज मैले भ्लग ट्याक्कै 4 बजे स्टार्ट गरेको छु गाइस। 5 बजे भ्लग आउने हो, 4 बजे भ्लग स्टार्ट छ आज चाहिँ। अनि हाम्रो चाहिँ पोखरातिर यस्तै छ के अरे, तपाईँहरूको चाहिँ के छ भन्नु होला। आज चाहिँ एकदमै ठुलो पानी परेको छ है। हिजोबाट परिरहेको छ, एकदमै पानी परेको परै परेको परै परेको परै भइरहेछ। र हिजो यति रमाइलो भयो, मेरो भान्जाको भात खुवाइ यति रमाइलो, यति फन भयो। तर त्यो फनमा थोरै कुराहरू नराम्रो पनि भयो। म अगाडि थोरै क्लिपहरू हालिदिन्छु, हेर्नु होला। र फुल फुल भिडियो हेर्न मन छ भने चाहिँ मेरो बहिनी ज्वाइँको च्यानलमा गएर सबैजनालाई हेर्नु होला। आज चाहिँ म अलिकति देखिरहेको होला होइन, कस्तो कस्तो देखाएको छ मलाई हेर्दा है। के छ, पानी आएको छ र आएको छैन है। एन्ड आउटफिट चेक। गाइस, यस्तो छ मेरो स्थिति चाहिँ आज। किन भन्दाखेरि मलाई चाहिँ अलिक आया अलिकति चाहिँ आज चाहिँ अलिकति लागिरहेको छ, त्यस्तो केही पनि लागेन नभन्नु होला। यो चाहिँ भान्जाको मात्रै थोरै थोरै बियर आएको, अहिलेसम्म मलाई घुमाइरह, अलिकति नराम्रो कस्तो कस्तो बनाइरहेको छ। हिजो त ज्वाइँ सबैजना मिलेर जेठान मम्मी हामी सबैजना बसेर खाइयो। अनि त्यो रमाइलोले गर्दाखेरि चाहिँ म अहिलेसम्म सुतेको सुते सुतेको सुते भएछु। सरी टु से है। अब भोलिबाट चाहिँ अलिकति राम्रो तरिकाले नयाँ नयाँ भ्लगहरू ल्याउँछु। अब अलिकति कस्तो हँसम भन्ने नि केही पनि छैन आज। अनि के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ नि होइन? हिजो भान्जाको भात खाइ चाहिँ अति रमाइलो भयो। थोरै क्लिपहरू हेर्नु होला, एकदमै रमाइलो गरियो, नाचियो गाइयो। त्यहाँपछि फेरि बर्थडेमा गइयो है, मम्मीको साथीको बा छोराको बर्थडेमा गइयो, एकदमै रमाइलो गरियो, एकदमै फन गरियो। अनि आज चाहिँ मौसम यस्तो छ गाइस, मौसम विभागमा देख्न सक्नुहुन्छ पानी एकदमै ठुलो परिरहेको छ। र तपाईँहरू पनि अलिकति सेफ भएर बस्नु होला। र यो बर्खाको बेला चाहिँ कतै घर छोडेर चाहिँ कतै पनि नजानु होला, टुरिङहरू त्यस्तो केही पनि नगर्नु। कहाँ हुनुहुन्छ मेरो मम्मी? मम्मी त्यही त। ए दाजुबहिनीको माया। Morning morning baby, baby morning. हाम्रो एलेक्स चाहिँ यहाँ छ। गुड मर्निङ छोरो, के छ हालखबर?
गुड मर्निङ। ठिक छ।
अनि यहाँ देख्न सक्नुहुन्छ म्याडम चाहिँ आज पुरै के बनाउनु भयो?
मलाई चाहिँ जहिले पिट्छ।
गाइज, मेरो बुढी चाहिँ बिचरा मलाई रातभरि कुर्दै बसेछिन्। किन भन्दाखेरि मैले चाहिँ अहिलेको टाइममा चाहिँ त्यस्तो ड्रिङ्कहरू केही पनि गरेको छैन। तर हिजो अलिकति भान्जाको बेलामा चाहिँ रमाइलो गरियो, घाँटी सब सुक्दा एकदम गाह्रो भइरहेछ। मम्मी के छ? मर्निङ। गाइस, देख्न सक्नुहुन्छ हालमा चाहिँ परेला हालेर रजनी मम्मी यति नराम्रो भएर बसेछिन्, देख्न सक्नुहुन्छ। तान्ने
मम्मी दाइले ल्याइदिएको चक्लेटहरू तपाईँले खानु नै भएन त। दराजभित्र।
हो। अनि के छ हालखबर मुन्नु? के हो? म त खान्न मम्मी नै। मलाई चाहिँ गाइस केही खानै मन छैन आज चाहिँ, एकदमै गाह्रो गाह्रो पनि भइरहेछ आज चाहिँ। हिजो एकदमै रमाइलो गरियो। हजुर। ओ my God, कहाँ जानु लाग्छ तपाईँहरू? ए हो। अनि सो गाइस, म चाहिँ हिजो यत्रो रमाइलो गरियो नि त, फन गरियो सबैजना। अनि आज चाहिँ मलाई चाहिँ सबैजना भेट्न आउनु भएको छ यहाँ दाजुभाइहरू। ए जय, के छ हालखबर? हाम्रो ज्वाइँ चाहिँ भर, ज्वाइँ पनि भर उठ्नु भएको। अनि विज्ञान दाइ के छ? मलाई भेट्न आउनु भयो? ए हो, ए ल ठिक छ ठिक छ। अनि के छ हिमाल सर?
एकदम ठिक छ, तपाईँको
एकदम ठिक छ। अनि दिनेश सर?
सोध्नु पऱ्यो नि दिनेश सरलाई।
दिनेश सर के छ ल भनिदिनुहोस् त। धेरै राम्रो छ। दिनेश सर पनि एकदमै खुसी हुनुहुन्छ हिजोबाट है। सो त्यही हो। अनि एकदमै रमाइलो गरियो, भात खुवाइ एकदमै राम्रोसँग भयो भान्जालाई हिजो। अब मैले जिन्दगीमा चाहिँ मलाई चाहिँ के फिल भयो भने म मामा बन्ने सौभाग्य पहिलोचोटि पाएको हो नि त। त्यो कारणले गर्दाखेरि पनि मनमा के भयो भने मैले तपाईँको स्टिल अहिलेको टाइममा चाहिँ धेरै भयो, मैले यो ड्रिङ्कहरू केही पनि गरेको थिइनँ क्या। अनि हिजो चाहिँ अब अलिकति गरेँ, तपाईँहरूलाई म केही कुराहरू पनि लुकाउँदिनँ फेरि। हिजो चाहिँ अब भान्जा, अब म जिन्दगीमा पहिलोचोटि चाहिँ मामा बन्ने अवसर पाएको हो नि त मैले। अब मेरो त बहिनी अब इच्छा त सानै छिन्, अब जे भने लक्ष्मी त अब मेरो एउटा काखदेखि सँगै हुर्केर खेलेको आफ्नो बहिनी होइन। अनि हिजो चाहिँ त्यो भात खुवाउन पाउँदाखेरि ल त्यो चाँदीको त्यो बालाहरू, सुनको बालाहरू, म यतिसम्म ठुलो भइसकेको रहेछु भन्ने फिल चाहिँ मलाई हिजो भयो। I love you so much, thank you so much मेरो बहिनी, यति प्यारो भान्जा, यति प्यारो राम्रो मान्छे दिएकोमा। र तपाईँहरूले मलाई त्यस्तो नराम्रो चाहिँ केही पनि नसोच्नु होला। मलाई हिजो एकदमै गाह्रो भयो, किन भन्दा राति आएँ मैले। हजुर ए ल भयो भयो भयो, धेरै नबोक्नु। मेरो पनि यस्तै थियो लक्षण गरेर, मेरो पनि ट्याक्कै यसरी बोकेर हिँड्ने, यति रमाइलोहरू गर्ने, ल ए यसरी रमाइलो गरेर हिँड्ने दिनहरू थिए। तर त्यो दिनबाट यो ठाउँमा आइपुगेको छु म, एउटा सम्पूर्ण सुखी परिवार भएछु, एकदमै खुसी लाग्यो। र म प्लस एउटा मामा हुने अवसर पाएँ होइन, मैले एउटा नसोचेको कुराहरू हिजो पाएँ। अनि गएँ, भात खुवाइ बनाएँ, सबै गरियो, रमाइलो गरियो। Thank you so much मेरो बहिनी ज्वाइँलाई। कस्तो गाह्रो भएको क्या आज त मलाई, यस्तो टाउको यस्तो टाउको दुखाएको छ नि, यस्तो टाउको दुखाएको छ गाइस मलाई। त्यो भान्जाको भात खुवाइमा यस्तो नमिठो भएछ। हजुर के छ हजुर? ए हो, मम्मीलाई भन त मम्मी पानी आयो भनेर। सो गाइस हाम्रो ईशा बेबी चाहिँ यहाँ आज चिचा ल्याउनु भएको छ। पानी हेरेर कत्रो परेको आम्मामामामा। यस्तो ठुलो पली छ, जाम जाम भिजी जाऊ भिजाऊ। सो त्यो गाइस गाडी चाहिँ घाम पानी गराउनु नहुने हो यार। आम्मामामा मलाई चाहिँ आज यस्तो गाह्रो बनाइन्छ भाइ कस। ए हस् ल हस् कहाँ ए भगवान्। अनि के छ मेरो बुढी, हेरेर बुढाको अवतार देख्यो है गाइस। हिजो चाहिँ मैले थोरै ड्रिङ्क गरेँ, थोरै, अनि यस्तो भयो।
आजबाट खाँदैनन् मेरो बुढाले।
अब म खाँदै खाँदिनँ।
मैले जे भने त्यही मान्नुहुन्छ।
मेरो बुढी अलिकति बिरामी पनि छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो बेलामा चाहिँ सक्दो आफूले त्यस्तो कुराहरू खाँदिनँ, यताउति केही पनि गर्दिनँ भनेको थिएँ। तर हिजो भान्जाको भएर चाहिँ मैले बुढीसँगै स्पेसल बुढी म खान्छु है अलिकति थोरै है, भोलि आज मात्र, त्यहाँबाट कहिले पनि खाँदिनँ भने अनि खाइनँ है। है
खानु भयो थोरै।
थोरै खाइयो, थोरै थोरै पनि धेरै भन्छु कि मलाई फेरि कति दिनपछि खाएको भाइ, यस्तो गाह्रो बनाइन्छ नि मलाई त आमै नि त। अनि सो त्यो यहाँ के हो यो पनि बनाएर सिसी हालेर हामीले चट्ट रेडी पारेर राखेको छौँ। सो यसलाई पनि कहाँ लडेर राख्ने भएछ क्या, घरमा सामान एकदमै धेरै भएर अहिलेको टाइममा। अनि देखाउन यो चाहिँ नयाँ है, उही दामी भएर आएको छ, एकदमै चिटिचट्ट भएछ। यो चाहिँ अलिकति मम्मीले चाहिँ अब जुत्ता राख्ने कुराहरू भएन, मुसाहरू धेरै लाग्यो भनेर चाहिँ यो ल्याइदिनु भएको थियो। अनि मेरो नयाँ जुत्ता कस्तो छ? ए फोहोर भएको छ नि त जुत्ता सबै, सिट सिट सिट, सबै फोहोर भएको छ यार। ठिकै छ, यसलाई म अहिले मिलाएर धुन्छु, म आफै धुन्छु, कपडा पनि म आफै धुन्छु। मेरो बुढीलाई म केहीमा दुःख दिँदिनँ। भनेको के नि, यहाँ त टेबुलै टेबल छ त यार, यो के हो, यो कटु यहीँ छ। सो गाइस टेबल एउटा दुईवटा तिनवटा चारवटा दराज दुईवटा, ए भगवान् कोठाभित्र सक्दो स्टोर। हजुर स्टोर जस्तो बनाएको यार दराज यो घर पनि। तपाईँ किन भिज्या? त्यहाँनिर भिज्न हुँदैन भन्ने थाहा होइन। आज चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने आज चाहिँ हामी चाहिँ मेरो बुढीले अहिलेसम्म सेभिङ गरेको के
एक महिना नि भएन एउटा।
एक महिना नि भएको छैन सेभिङ गरेको। अनि आज चाहिँ हामी भुड्को फोड्दैछौँ। किन फोड्दैछौँ भन्नुहुन्छ भने भुड्को चाहिँ हामी चाहिँ भोलि चाहिँ हामी चाहिँ यो वालमा चाहिँ ठुलो टिभी 65 इन्चको मलाई वर्ल्ड कप हेर्नलाई अनि गेमहरू खेल्नलाई हामी बुढाबुढी बसेर यो बेला चाहिँ अब नितु अलिकति बिमार पनि छ नि त, हेर्नु न कस्तो खेत्रक्क देखिन्छ नि त।
200 रुपियाँ नोक्सान हुँदैछ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ बुढाबुढी टाइम स्पेन्ड गर्नलाई धेरै कुराहरू चाहिँ हामीले चाहिँ जोड्न लागेको छौँ। अनि खाट चाहिँ हामी अर्को महिनातिर यताउति गरेर मिलाएर लिएर आउँछौँ, बट अहिले चाहिँ पहिला चाहिँ भुड्कोहरू यताउति गरौँ भन्ने कुरा भएको छ। अनि आज चाहिँ हामी भुड्को फोड्न लागेको, यहाँ देख्न सक्नुहुन्छ नितु म्याडमले भुड्को झिकिसक्नु भएको छ।
200 रुपियाँ किन
मलाई चाहिँ भुड्को फोड्न एकदम रङ्ग लाग्छ गाइज है।
धेरै भएको छैन होला बुढा, हल्लिकै छैन।
हो ल तिमी पनि फोड ल ल।
म फोड्छु नि अब। केले फोराउनु बुढा? यसले?
यहाँ देख्न सक्नुहुन्छ यी कहाँ त्यो सामानहरू त्यत्रो त्यत्रो पऱ्यो।
होइन, यसले यसरी हान्ने मात्र।
ल हान त बिस्तारै बिस्तारै गर।
लास्टै डह्रो त बुढा यो त।
भयो भयो भयो, पेटो भयो ल भयो। उही तर अझै सेभिङ गर्नुपर्ने रहेछ यार है,
मैले त अलि दिनमा त भरिदिन्थेँ होला।
गल्ती गरेछौँ नि त गाइज हामीले त यार, अझै सेभिङ गर्नुपर्ने रहेछ। तर अब चाहिँ हामी दुईवटा भुड्को किन्छौँ, एउटा चाहिँ 100 सयको 50 50को हाल्नु, एउटा चाहिँ 1000 1000 500 500 क्या।
यहाँ त हजार देख्नु भयो म गाई, म कति सेभिङ गर्छु।
गाइज देख्न सक्नुहुन्छ मेरो बुढीको सेभिङ।
गर यसरी खनाइदिउँ है।
ल ल ए यत्रो त भएछ है, तर त्यति धेरै नै होइन, तर ठिक्क।
यो चाहिँ कसले यसमा हजार हजार प्यारिसको पनि छ, दिनुपर्छ त्यो।
सो गाइज, यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिलेसम्मको जम्मा पुँजी, जम्मा पुँजी भन्छ नि त्यसलाई, जम्मा पुँजी देख्न सक्नुहुन्छ है।
हामीले एक दुई महिनामा मजाले सेभिङ गर्न पाए त कति धेरै हुन्छ है, थोरै समयमा कति धेरै हुन्छ।
तर हामीले पैसा चाहिँ एकदमै धेरै जोगाउँछौँ, तर खर्च पनि हुन्छ। सबभन्दा बढी खर्च गर्ने मै मात्र हो। नितुले चाहिँ एकदमै धेरै सेभिङ गर्छन्, खर्च चाहिँ मैले बढी गर्छु। गाडीको तेल हाल्दै लगाउनु तपाईँको हप्ताको कति सकिन्छ?
अझ मैले तपाईँलाई अस्ति अस्ति दिएँ नि त्यो 9000 तेल हाल्न के के त्यो सुटिङहरूमा जाँदा, त्यो नदिएको भए त मसँग 20,000 ब्याङ्कमा थियो गाइज। मैले यिनलाई 8,000को सपिङ गरिदिएँ अनि तेल हाल्न टोटल 9,000 दिएँ। अहिले एक रुपियाँ पनि छैन, त्यो पनि भएको भए।
सो त्यही हो। अनि हामीले चाहिँ 65 इन्चको टिभी लिने भनेको, अनि त्यो टिभीलाई चाहिँ कति पर्दो रहेछ भन्दाखेरि चाहिँ 2 लाख कति पर्दो रहेछ क्या। अनि सो अहिले चाहिँ अब डाउन पेमेन्ट दिने, डाउन पेमेन्ट दिएर लिने भन्ने कुरा भएको छ किस्तामा। हेरौँ अब कति पुग्छ भन्ने कुरो यो पनि।
अस्ति नै मेरो कत्रो ठुलो खुत्रुके त्यस्तो भयो है, त्यसमा पनि
गाइज ल हेरौँ है त, त्यति धेरै नभएर रहेछ यार बुढी है।
मलाई त्यही भएर यस्तो कि खुत्रुके फुटालिसकेपछि कस्तो पछुतो लाग्छ।
अँ के ए मैले त होइन, मेरो बुढीले डेन्जर जम्मा गरिन् होला, फोडौँ फोडौँ बुढा त भन्थिन्, त त्यति धेरै छैन है पैसा त।
अँ आफूले दिनु परेन अनि
पुरै म त 50-60 हजार जम्मा भयो भन्थेँ त।
त्यत्रो त भएन, 30-35 भयो कि त्यो पनि
सो गाइज 50-60 हजार जम्मा भयो होला भनेको त मैले 30-35 हजार मात्र भएर रहेछ यार।
के भयो।
कति छ? हेर हेर जुन माया हुने कस्तै छु ढाँट्या होइन जुन माया। हाई यहाँ देख्न सक्नुहुन्छ को अहिले एलेक्सलाई मैले पिट्छु गाइज। अब यस्तो यो झ्याउलो नि घरिघरि यसले एकदम डिस्टर्ब गर्छ क्या भ्लग गर्नु बेला। एलेक्सको चाहिँ एकदम डिस्टर्ब गर्छ
कस्तो है, छ्या, के सोचेर सेभिङ गरिन्छ, के हुन्छ यो सबै एलिसले हालेको पैसा हो क्या गाइस।
यसले। हेर्न सक्नुहुन्छ है। यो पनि राखौँ न यार, 20-50 पनि त पैसै हो नि होइन र? होइन त नि गाइज, कति दुःख हुन्छ मान्छेलाई यति गर्न।
अबि
कति
17 मात्र भएको थियो।
छ्या गाइज, हाम्रो सेभिङ अहिलेसम्मको देख्न सक्नुहुन्छ।
एक महिना त गर्नु पर्दो रहेछ है,
कति दिनको सेभिङ भयो
2 हप्ता 3 हप्ता 2 हप्ता, एक महिना अलिक पुगेन कि म हस्पिटल
गाइज, देख्न सक्नुहुन्छ है। कति भएछ हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। टिभी किन्न पुगेन। टिभी किन्न पुग्छ होला भनेको त।
200 रुपियाँको खुत्रुके फुट्यो त। हजुर एकछिन ल बाबु, भ्लग गर्दैछौँ।
यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्मको हाम्रो जम्मा पुँजी त्यति धेरै चाहिँ नभएर चाहिँ जे जति भयो त्यो चाहिँ ठिकै हो। अब कहिले हुन्छ कहिले हुँदैन। अनि सो यो चाहिँ यहाँ चाहिँ 55 रुपियाँ छ, देख्न सक्नुहुन्छ।
यस्तो हो, अहिले केही यो पैसाले काम टर्छ भने टार्दै गर्छौँ, सेभिङ भन्ने कुरा अब बिस्तारै पनि हामीले गरि नै हाल्छौँ नि।
तर मैले चाहिँ 50 प्लस भयो होला, अनि त्यहाँपछि बल्ल त्यसले चाहिँ सेभिङ गरौँ ल भन्ने सोच थियो, तर ठिकै छ, यति भए पनि भएछ।
अनि त्यही
अब हामीले चाहिँ टिभी खास मेन भनेको टिभी नै लिनलाई खास फोडेको, तर टिभीको लागि त छेउन टुप पनि पुगेन।
मलाई नि गाइज, मैले कतिचोटि मैले योभन्दा अगाडि दुईवटा खुत्रुके काटेका, त्यति बेला मेरो 35,000 भएको थियो। अनि बुढाले मेरो सपना हो बुढी यो म्युजिक भिडियो प्लिज जसरी भए पनि मलाई गर्न दे भन्नुभयो। त्यो खुत्रुकेमा मैले अहिलेसम्म यो पैसा हाल्न पाएको भए त्यति बेला मेरो 35,000 थियो। अनि म चाहिँ बिचमा बिरामी भएर 30-35 हजार त्यतै खर्च भयो। अनि त्यो पैसा अनि यो पैसा गरेर मैले सेभिङ गर्न पाएको भए चाहिँ 1 लाख चाहिँ मैले मजाले चाहिँ गर्न सक्दो रहेछु भनौँ न। यतिसम्म गरेको भए मेरो 1 लाख चाहिँ पुग्थ्यो। पहिला पनि बुढाले म्युजिक भिडियो बनाएर मेरो खुत्रुके काटिदिनु भयो, दुईवटा खुत्रुके।
तर मैले चाहिँ सोचेको थिएँ डेन्जर भयो होला भन्ने सोचेको थिएँ, तर ठिकै छ यति भने पनि अब काम चाहिँ टर्छ। सो
तपाईँले र म छुट्टै छुट्टै खुत्रुकेमा गरौँ न, कसको धेरै हुन्छ।
यो चाहिँ गाडीको किस्ता ठिक्क पुग्ने भयो, त्यति यता त पुग्ने भएन। योभन्दा पहिलाको हाम्रो 25,000 पेन्डिङ थियो गाडीको किस्ताको लागि, अब त्यही हालिदिने भयो अहिले चाहिँ। अब यो 10 तारिकमा फेरि अर्को किस्ता आइपुग्छ नि त।
आज 6 तारिक गइसक्यो गाइस। पहिला मलाई छुट्याइदिनु गाइस। हाम्रो घर त हेर्नु नि चोरी लाग्छ कि ढोका हान्नु सुरु भइसक्यो है।
ल तिम्रो भाग है।
ल न, के गरेको यो?
अरू त 25,000 छ टक्क। यो चाहिँ हालिदिनु पर्छ।
मार्छु फेरि, यतिले पुग्दैन।
यति चाहिँ अब हामी उतो गर्छौँ गाइज, यो चाहिँ गाडीको किस्ता हालिदिन्छौँ। मेरो त पर्दैन, मेरो लागि योपालि मेरो भाग नै छैन। सो मैले हिजो खर्च गरिसकेँ, मेरो भागहरू चाहिँ धेरै नै खर्च गरेँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ 45,000 हुन्थ्यो।
हेर्नु त्यो बिच पनि भएको भए पुग्थ्यो टिभी ल्याउनु।
ठिकै छ गाइज, केही भएन। सो अर्कोचोटि नेक्स्ट टाइम फेरि लिउँला। अहिलेको लागि चाहिँ यति भइहाल्यो।
म ल्याइहाल्छु आज गएर खुत्रुके।
देख्न सक्नुहुन्छ चिट्टोपाडामा हाम्रो 25,000 भएको छ। यो चाहिँ हाम्रो सेभिङको पैसा हो। ल सेभिङको पैसा यति भएछ, धेरै त बच्दैन। अब के गर्ने, जति भए पनि अब राख्न त पऱ्यो।
तर बुढो तपाईँसँग कति पैसा हुन्छ, तपाईँ पनि सेभिङ गर्नु न, धेरै हुन्छ।
अब म पनि सेभिङ गर्छु। अब मेरो बाहिरी खर्च केही पनि छैन, अब लगभग यताउति त्यस्तो केही पनि छैन।
नपाउनु ल न त।
सो अब चाहिँ हामी चाहिँ नाम लेखेर अनि बराबर चाहिँ लिएर आएर यताउति गरेर अनि सेभिङ गर्छौँ।
नित्यको भान्जा जेन, जेनको माइजू नित्तु, नित्यको भान्जा जेन, जेनको माइजू नितु। सो गाइज हाम्रो भान्जाले चाहिँ हिजो भात खाएर देख्न सक्नुहुन्छ, यहाँ तन्दुरुस्त भएर बसिरहनु भएको छ।
जेन जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ,
दाजुभाइको चाहिँ एकदमै कुरा मिल्छ कि गाइज, देख्नुभयो। जेन भाइ तिमी मसँग रिसाएको भन न।
जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ, जेन भाइ,
सानो मुन्तुनु मुन्तुनु। गाइज आज चाहिँ मैले बिहानबाट मेरो भान्जालाई चाहिँ यहीँ राखेको छु, त्यही पनि यस्तो मजाले बस। अब माइजूको कपाल मजाले सुत्नु भएको थियो। मैले चाहिँ मेरो बेडमा चाहिँ भान्जालाई सुताइदिएर चाहिँ, भान्जालाई सुताइसकेपछि चाहिँ म चाहिँ
जेन भाइ, जेन भाइ मुजिने
अब यिनीहरूले चलाउँछन् गाइज। अब चाहिँ मैले पठाइदिन्छु म मुतुनुनालाई चाहिँ।
जेन भाइ को जेन भाइ?
मम्माको याद आयो लुम्मा जाने? यहाँ हेर्नु न, मम्मीको याद आयो लुम्मा जाने?
ऊ बेबी आइपुग्यो त्यो ऊ बेबी हात च्याप्पिन अहिले मम्मीसँग जाने, दिदीसँग जाने,
आइछ अनि लुम्मा जाने हो? नजाने रे दिदी, नजाने रे दिदी भन्छ त।
दिदी जाने हो ना।
झ्याउला त्यत्रो घाममा पो हिँड्नुपर्छ तिमीलाई।
तिमी यहीँ बस है भन्नु न, यहीँ बस है भन्छ। हेर्नु न।
जेन भाइ, जेन भाइ,
जेन भाइ कति धेरै प्यालो होला जेन भाइ सबैको, कति प्यालो होइन, हाँस्नु भएको के फेरि गाइज।
जेन भाइ, जेन भाइ। मेरो जस्तै एक्टिङ गरे बेबीले।
अरू बेलामा चाहिँ रुनुहुन्थ्यो, अहिले चाहिँ हेर्नु न मजाले।
मम्मी बेबीले होइन मेरो जस्तै एक्टिङ गरे।
त्यस्तो गर्नुहुन्न कि बेबी, भाइले खाएपछि खाए।
जेन भाइ,
टाढो बसेर बोलाउ न, बोल्छन्।
जेन भाइ,
खेल्न जाने भन न,
जेन भाइ, खेल्न जाने हो। जेन भाइ
खेल्न जाने हो जेन भाइ मसँग भन।
खेल्न जाने मम्मी।
जाने खेल्न,
मम्मी रे भाइलाई मम्मी जाने,
मुन्चुनु खेल्न जाने? जान्न, म कसैसँग खेल्दिनँ।
मम्मी जाने, भाइ, मम्मी जेन भाइ,
हिजो मैले अति अति माम कुप्प खाएको भन्नु न, यसरी यसरी कुप्प माम खाएको हो माधु भन्छ न।
जेन भाइ,
रोएर रोएर
ल
जेन भाइ,
अब फेरि भुलिहाल्नु भयो। कति बेला कति बेला चाहिँ यस्तो रुनुहुन्छ गाइस, कति बेला कति बेला फेरि म त के लक्ष्मीलाई आज उठ्नु भएन भनेर यहाँ फोनमा बोलेको त यहाँबाट हेरेको त उता यसो यसो सिरानलाई के चिलानलाई आत्तो आत्तो गल्दैपछि चिन।
मम्मी मम्मी मैले यस्तो गरेर फकाएँ नराउ जेन भाइ भनेको र।
अनि त्यो त फर्किन्छ नि, त्यही भएर यो राखिदिनुपर्छ कि यसलाई, यो सिरानी।
कसरी कसरी भनेको रे तिमीले नरौ भन् त?
हामीले चाहिँ भुड्के पनि फोरिसक्यौँ, अब तपाईँहरूलाई थाहा छ। अनि सो अलिकति चाहिँ मेरो चाहिँ यो बेला चाहिँ टाइम एकदमै खराब चलिरहेको छ। सो भने जस्तो केही कुराहरू राम्रोसँग यताउति भइरहेको छैन कि। अनि सो मेरो मायालु मलाई एकदमै साथ दिने पर्फेक्टली, उहाँको चाहिँ अबको 10 तारिकमा फेरि किस्ता आउँदैछ। अनि सो मेरो गाडीको चाहिँ मन्थली किस्ता चाहिँ कति छ भन्नुहुन्छ भने चाहिँ ट्याक्कै पारेर 57,000 छ। अनि साह्रै गाह्रो हुँदो रहेछ क्या, योभन्दा पहिलाको महिना चाहिँ 25,000 जति पेन्डिङ राखेर अरू चाहिँ सबै तिरेको थिएँ। अनि सो योपालिको नि थोरै पेन्डिङ छ। अब चाहिँ मेरो मायालुको पनि थोरै किस्ताहरू तिरेर भ्याइसकेपछि एभ्रिथिङ अल क्लियर हुन्छ। के छ यहाँबाट मात्रै देखिन्छ, त्यताबाट त केही पनि देखिन्न। मार्छन् कुन दिन पुलिसले, कसम यस्तो चिट हान्छन् नि, के हो र खोल्दैन त। सो यसको किस्ता अलिकति हाल्न छ। अनि त्यहाँपछि फेरि स्कुटर पनि बनाउनु छ। यो स्कुटर चाहिँ अस्ति मैले मलाई थोरै गाह्रो परेर चाहिँ मैले एकजना अङ्कललाई राख्न दिएको थिएँ। अनि उहाँले चाहिँ लडाउनु भएछ खतरा खुत्रुक पारेर, ए यहाँ लडाएर यता लडाएर यताबाट यहाँ लडाएर यता अगाडिको कोरेर सब फोडेर एउटै बनाउनु भएको छ। सो यो मेरो चाहिँ नयाँ स्कुटर हो अहिलेको चाहिँ। अनि मेरो बाइक पनि छ बेनेली 300, त्यो पनि म एक दुई दिनमा लिएर आइहाल्छु। बट अहिलेको लागि चाहिँ यो यहीँ छ। अनि साधन राख्नलाई धौ हुन्छ कि, अब दाइको साधन यहाँ अगाडि हुन्छ, अनि यो यहाँ हुन्छ, अनि त्यहाँ फेरि अब बेनेली आयो भने त बेनेली उहाँ पुग्छ। अनि सो कुनै बेला साधनै हुँदैन घर, अनि कुनै बेला फेरि साधनै साधन भएर एकदम झ्याउ हुन्छ। अनि प्लस फेरि उहाँ स्कर्पियो एउटा, मेरो गाडी एउटा राख्दाखेरि लौ लौ हुँदैन। अनि यो फेरि पोल बक्सको अगाडि धेरै उतो गरेर राख्ने कुरा पनि भएन। सो अलिकति यसको लागि प्रोडक्ट सामानहरू पनि लिन छ। र अस्ति यी घत्राङ भुत्रुङ पारेर चाहिँ यो पनि बनाउनु छ गाइज। अनि त्यहाँपछि टायरहरू पनि फेर्न छ। ए भगवान्, हेर्नु त टायर चिल्लो राम्रो भएको छ सबै टायर फेर्न छ। अनि अगाडि यहाँ पानी जमेर आमामामामा। सो यो गाडीको अनि मैले यसो यसो यो सटर हुन्छ नि, सटर यो चाहिँ हाल्छु। अनि यो हाल्न पनि सक्छु र नत्र भने यो गाडीको चाहिँ म किस्ता तिरेर भ्याएर यताउति गरेर चाहिँ मैले यसलाई चाहिँ अलिकति अपडेट गरेर चाहिँ हाइलक्स लिन्छु भन्ने सोचिरहेको छु। अनि सो डिपाल पनि हेरिरहेको छ, एकदम मन परिरहेको छ। के हुन्छ होइन दाइ?
दिपाल कसलाई मलाई?
जसलाई पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यही। अनि कहाँबाट आउनुभयो? कहाँबाट आउनुभएको? अर्डर ल्याइदिनु भएको हो? खाजा आएको हो? धन्यवाद तपाईँलाई। के के हो यो? आम्मामा, एक दुई तपाईँ यिनीहरूलाई लिन जानु भएको?
होइन, म त्यहाँ गराउँछु। तिमीहरू फ्याक्ट्रीमा गराएको?
डेन्जर ढिलो आएको तिमीहरू त अनि।
को हामीसँग यसरी बोल्ने?
सो त्यो गाइज, अनि यहाँ आज चाहिँ खाना एकदमै भोक लागिरहेको थियो। अब ठ्याक्कै चाउमिन लिन गएको थिएँ हिमाल भाइ र दिनेश भाइ, हिर्काइदिए हिर्काइदिए हान्दै। अनि हाम्रो चाहिँ उता घर हिजो अब भात खुवाइ भएको थियो, भात खुवाइमा अनि अलिकति अब यताउति त्यो डिस्कसन परेको थियो कि सामान ल्याउने मान्छेसँग। अनि त्यही कुरामा अब तपाईँहरूलाई थाहा छ होइन, अब त्यहाँबाट तल अब हाम्रो ज्वाइँको चाहिँ तल एकजना छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब जे पाए त्यो कुराहरू लगाइदिनु भएको छ घरबेटीलाई। अनि सो घरबेटीसँग डिस्कसन गर्दैछ तिनीहरू चाहिँ। कसैको पनि खेदो खन्नु हुँदैन, सबैलाई राम्रो गर्नुपर्छ, किनभने जिन्दगीमा हामीले कमाउने भनेको मान्छे हो होइन, पैसा भन्ने कुरो त आउँछ जान्छ। सो मान्छे पनि कमाउनुपर्छ र आफ्नो इज्जत चाहिँ डाउन गर्नु हुँदैन। सो त्यही हो, हिजो चाहिँ अब अलिकति बढी भएछ खाइएछ, अनि नत्र भने त म त्यस्तो खाने मान्छे चाहिँ होइन गाइज, मैले त्यस्तो कहिले पनि धेरै यताउति कहिले पनि गर्दिनँ थिएँ कि। हिजो चाहिँ अलिकति धेरै खाइयो, त्यसले गर्दाखेरि हेर्नु अहिलेसम्म घत्रक्क यस्तो चाहिँ हालत मेरै। हिजोबाट प्यान्ट फेरि खाइनँ होइन, भ्लग गरेको छु बिहान उठ्याबाट। अनि यो स्ट्यान्ड पनि लिन आउँदैनन् के हो खोइ, त्यत्रो 50-60 हजारको स्ट्यान्ड भोलि हरायो भने म जिम्मेवारी हुने होला फेरि। ए भगवान्, चाउमिन चक्की चक्की पारामा आहा सुकुटी चाउन एउटा है।
नराम्रो बानी।
र मलाई त्यस्तो चिल्लो पिरो चाहिँ केही पनि खान मन लाग्दैन।
खाना ल्याएको चिज हो, खाने हो कि कस्तो नराम्रो बानी।
खाम खाम खाम। तर चाउमिनभन्दा धेरै सुकुटी खाएपछि त्यसको मेरो अर्थै हुँदैन। मलाई हिजोको भात खुवाइले साह्रै गाह्रो बनायो, मलाई हिजोको भात खुवाइले साह्रै पानी बनायो।
राहुललाई झन् भोक लाग्यो भन्नु। तपाईँले बफ खानुहुन्न र बाबु?
सो त्यही हो, हामीले अब चाउमिन खान लाग्यो। एक्सट्रिम नै सकेछ यार, छैन त अब त प्याक गिलासमा त देखिन्छ, फेरि एक्सट्रिम खाँदा पनि देख्न सक्नुहुन्छ। सो त्यही हो, यिनीहरू चाउमिन खान लाग्छन्।
तपाईँलाई भोक लागेन त?
मलाई त केही खान मन लागेन कि अघि भात खाएँ, भात खाँदा पनि बमेट आउला जस्तो, यो गर्दा नि बमेट आउला जस्तो, यता गर्दा नि बमेट आउला, के भएको भएको गाइज, अलिकति गाह्रो चाहिँ भइरहेको छ। अब तपाईँहरूलाई थाहा छ, म चाहिँ सकेसम्म चाहिँ मेरो भ्लगमा चाहिँ जसो तसो गरेर हुन्छ, के गरेर हुन्छ। आजको लागि रङ दे तुमाहे केलुवा, केलुवा हो कि कलुवा, रङ दे तुमाहे कलुवा, केलुवा हो कि कलुवा, केलुवा होइन र, रङ दे तुमाहे। शाहरुख खानको स्टेपै बिगारिदियो गाइज मेरो, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ जति बेला पनि मैले जे काम गर्नु लागेको हुन्छ त्यो काम चाहिँ उहाँ चाहिँ बिगार्न आउनुहुन्छ।
शाहरुख खान होइन
अनि हिजो चाहिँ मेरो बुढीले जान्नेपल्ट बुढा सिन्दुर हालिदिनु भनेको घत्रको यहाँभरि यहाँभरि सिन्दुरै सिन्दुर भएको छ मेरो बुढीलाई।
मेकअपै बिगारिदिनुहुन्छ गाइस, तर पनि केही छैन। मलाई हिजो राम्रो राम्रो देखेको थिएँ कि नै बुढा।
राम्रो देखेको।
मलाई टिकटकमा मलाई पहिलोचोटि यति धेरै खुसी लागेको क्या। अब मलाई त्यो साडीहरू लगाउँदा कस्तो नसुहाए जस्तो लागेको थियो यहाँ घरबाट निस्किँदा। अन्त टिकटकमा भिडियो के तपाईँको यो लुक्स भ्लगमा हेर्नको लागि एकदमै धेरै आतुर छ भन्नुभयो, तर मैले भ्लग चाहिँ हिजो गरेनौँ नि त हामीले, त्यही भएर पनि त टिकटकमा माया देखेर आमामा त्यस्तै 6 लाख 7-8 घन्टामा 6 लाख त मेरो भ्लगमा जानु नि, म त भ्लग दिनमा 4वटा हाल्छु त्यस्तो भयो।
तपाईँहरूलाई एउटा कुरो भनौँ, हिजोको कुरा है, कस्तो भने नित्य जस्तो ट्याक्क होइन हेर न गएर बिगारेर साडी बिगार्दै लगाउँदै थियो। अनि मैले त्यहाँ थोरै फिका देखेँ उसलाई, अलिकति फिका देखेँ। अनि हिजो चाहिँ सिन्दुर लगाएको, सिन्दुर लगाइसकेपछि चाहिँ दामी देखेँ फेरि।
हिजो चाहिँ यत्रो देखेको थिएन कि आज हेर न, आज हिजो मैले तपाईँलाई
अन्त झन् जति जति झन् धेरै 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 देखिरहेको छ। हजुर ए हो, हिजो उहाँ चाहिँ फेरि हिजोबाट अलिकति पक्का बाबा हुनुभएको छ।
अस्ति चाहिँ रमाइलो है भातखुलामा। ए हिजो
उहाँ चाहिँ एकदमै राम्रो राम्रो कामहरू सुरुवातहरू गरिरहनु भएको छ उहाँले चाहिँ।
हिजो थाहा बाबु हामी नाचिरहेको है, भान्साको त बाला खसेको रहेछ, सुनको बाला यिनले कुचेर बल्ल देखेका।
अन्त गाइज मैले देखेको यार यत्रो दुःख गरेर भान्जालाई सुनको बाला दिएको, उहाँ
आमा म त
हो र।
हाम्रो भान्जाको बाबालाई वास्तै छैन गाइज।
साँचो हो। अनि म लक्ष्मीलाई किन टाइट नगर्दै भनेको।
कस्तो दामी देखाएको लोकेसन, बादलहरू हेर्नु कस्तो बवाल देखेको। अनि सो यस्तो क्या त्यो हरियाली भन्ने टाइपको फिल भयो कि, आहा।
त्यही हजुर, हिजो पनि रमाइलो भयो, आज पनि उठ्दाखेरि अब पानीहरू पऱ्यो नि त। अनि हिजो यस्तो गर्मी भएको थियो गाइज, इन्डियाको बोर्डरमा बसेर खाए जस्तो भएको थियो कि खाजाहरू चाहिँ। अनि मेरो बुढी चाहिँ यहाँ खालि मोबाइल, उसलाई चाहिँ अचेल मैले भ्लग गर्न थालेबाट चाहिँ एकदमै त्यो शान्ति आनन्द, कसैले टेन्सन पनि दिनु नपर्ने है, कति मजा भइरह होला।
कान्छी सन्तोषले भ्लग गर्दा त मलाई त आनन्द, मलाई त भेलमा मलाई त मजा आएछ, गर्मी पनि भएन पराएदेखि त हुन्छ त्यो सन्तोषले भ्लग गर्देखि त मलाई मजा भइरहेको गाइस, मलाई भ्लग गर्न नि परेको छैन।
कस्तो रे हिँड्ने बाटोमा बस्नु अब।
अनि हाम्रो ज्वाइँ चाहिँ बिचरा
भातको लागि फेरि भोलि गरौँ न त।
अब म चाहिँ भात खुलायो, अब भात खुलायो, यो चाडबाट केही पनि आउँदैन।
वर्ष वर्षमा एकचोटि गरिराख्नु पऱ्यो।
प्लिज
अब वर्ष वर्षमा एकचोटि एकचोटि गरिराख्नु पऱ्यो कि।
हजुर त्यो गरिरहनु पऱ्यो है, राम्रो रहेछ नि त होइन, त्यस्तो कुरा राम्रो राम्रो हुन्छ, गरिरहनु पर्छ।
हिजो गऱ्यो, अब राम्रो हुन्छ, राम्रो हुन्छ, एकदम रमाइलो नै हुन्छ।
फेरि तपाईँको गरौँ न त फेरि सुरुबाट।
होइन, वर्षमा जस्तै हामीले बिहे गरेपछि एनिभर्सरी हुन्छ नि, त्यस्तै गर्नु पऱ्यो क्या अब।
अँ त्यस्तै गर्नु पऱ्यो होइन।
अब सधैँ भान्साको यहीतिर भात
मम्मी यस्तो भात खुलाइ आइरहोस् भन्नु न।
अँ भन्नु भयो।
गाइज हाम्रो मम्मीलाई कस्तो देखियो कि त्यो परेला हालेको त, ए भगवान् मम्मी त्यो कपाल चाहिँ खैरो न खैरो हेर्नु हो कि ल जै नडाटी भन्नु त, आँखा चाहिँ कालो न कालो भयो क्या, यो परेला एकदम बढी हाल्नुभएछ गाइज।
सोनुले हो क्या मलाई
अँ के मम्मीले परेला चाहिँ एकदम बढी हाल्नुभएछ। अनि यो कपाल के हो यो खलासीले हाल्ने जस्तो कलर हालिदिने यार,
यो चाहिँ हाल्दै आउँछ नकरा धुना धुँदै जान्छ अब यो।
हे तेरिको यो के हालेको यो, ए भगवान्।
ए भएको उठ त।
अनि ऊ उहाँ चाहिँ फेरि काम पनि एकदम गर्नुहुन्छ, नगर्ने खालको बुहारी पनि होइन। अब बिचरा मम्मीले त्यति धेरै दुःख त दिनुहुन्न, अब बिहान उठ्नु पर्दैन खासै मेरो बुढीलाई। उठ्छौ तिमी बिहान?
अह
5 बजी अहिलेसम्म उठेको रेकर्ड छ?
आज थियो, आज उठेको थिएँ।
आज थियो? ए उठिथ्यो, किन उठिथ्यो तिमी 5 बजे?
होइन, प्राय म बिहान कामै गर्न 5 बजे नउठे नि, प्राय 5 बजे मलाई सन्तोषले उठाइरहनु भएको हुन्छ।
म जहिले पनि भ्लग एन्ड गर्ने बेला लास्टमा चाहिँ जहिले पनि म एक्लै नै एक्लै तरिकाले आफ्नै तरिकाले तपाईँहरूसँग बोलेर म मेरो आफ्नो मनको कुराहरू चाहिँ सेयर गर्छु। अनि सो मैले अहिलेसम्म जति पनि भ्लगमा अघि रमाइलोहरू गरेँ, जुन तपाईँहरूलाई यति यति यो भने, सो तपाईँहरूलाई चाहिँ म चाहिँ त्यस्तरी त्यो धेरै खाएर यो गर्ने त्यो गर्ने खालको मान्छे चाहिँ होइन। लाइफमा मलाई त्यो खाएर झगडा गर्नुपर्ने यता दुनियाँ त्यस्तो केही पनि छैन है। सो हिजो चाहिँ अलिकति रमाइलो गरियो, किन भन्दाखेरि चाहिँ भान्जाको चाहिँ भात खुलाइ थियो। अनि मैले चाहिँ लगभग तपाईँको चाहिँ यो ड्रिङ्क्सहरू गर्नु चाहिँ एकदमै मजाले छोडिदिएको थिएँ। अनि मैले हिजो एकजना भाइ भाटा गएँ कि, एकजना सानो भाइ, त्यो बच्चाले मलाई के भन्यो भने, ए अँ आएर सन्तोष दाइ अबदेखि रक्सी नखानु है, कसरी थाहा भयो यसलाई भन्ने टाइपको फिल भएको मलाई हिजो। अनि त्यहाँबाट चाहिँ मैले हिजो होइन योभन्दा धेरै पहिला कुरा, अनि त्यहाँबाट चाहिँ मैले कहिले पनि यस्तो ड्रिङ्कहरू चाहिँ गर्दिनँ थिएँ। अनि पहिलो अर्को कुरा भनेको चाहिँ मेरो फेरि वाइफ पनि अलिकति बिरामी, अनि त्यस्तै त्यस्तै अलिकति झोक्राउने बढी यताउति भइरहेको छ नि त। अनि त्यो कारणले गर्दाखेरि पनि अहिलेको टाइममा चाहिँ म यसरी खाएर यताउति गर्ने यताउति म केही पनि त्यो लाइफमा मैले चाहिँ सोच्दिनँ भनेर चाहिँ केही कुराहरू चाहिँ सोचेको थिइनँ। अनि जे होस् भनौँ न अबको टाइमहरूमा चाहिँ म एकदम आफूले आफूलाई एकदमै स्ट्रङ बनाउँछु र प्लस म मेरो वाइफको एनी टाइम साथमा हुन्छु, एकदमै केयरहरू गर्छु भन्ने चाहिँ सोच आफूलाई त्यो मनबाट एकदमै आइरहेको छ। अनि सो त्यो कारणले गर्दाखेरि पनि मैले यसो ड्रिङ्क गर्ने यताउति हिँड्न धेरै कुराहरू चाहिँ कम गरिसकेको छु। सो अहिलेको टाइममा भनेको चाहिँ मलाई चाहिँ उसँग नै एकदम बसेर टाइम स्पेन्डहरू गर्न मन लागिरहेको थियो। अनि त्यो टिभीहरू ल्याउँ बुढाबुढी मजाले हेरौँ भन्ने चाहिँ सोच थियो। बट अब अहिलेको टाइममा चाहिँ हामीले टिभी लिएन, पहिला गाडीको किस्ता तिरौँ, सानो सानो ऋणहरू तिर्दै गयो भने चाहिँ एउटा होप हुन्छ अरे क्या, डाइरेक्ट ठुलो ऋण नतिर्नु अरे क्या। अब सानो ऋण तिरेर क्लियर गऱ्यो भने चाहिँ तपाईँलाई अगाडि बढ्ने अझै चान्सेसहरू बढी हुन्छ अरे क्या। तपाईँलाई चाहिँ अब एउटा ऋण त तिर्यो, आहा बल्ल एउटा चिजबाट मुक्त भयो नि त भन्ने कुराहरू चाहिँ हुन्छ अरे। सो त्यो कारणले गर्दाखेरि चाहिँ पहिला सानो सानो कुराहरूको चाहिँ ऋण भ्याइदिउँ, अनि त्यहाँपछि चाहिँ अनि अलिकति ठुला ऋणहरू पनि छन्, अब सुनहरू राखेको छ यताउति छ, तिनीहरू पनि निकाल्न छ, धेरै कुराहरू छन्। सो त्यसलाई पनि बिस्तारै बिस्तारै सुधारेर यताउति गरौँला, नगर्ने होइन, हरेक कुरा बिस्तारै हुन्छ, इम्पोसिबललाई पोसिबल बनाउँदै जाने हो बिस्तारै हरेक कुराहरू। र तपाईँहरूले मलाई चाहिँ आज त्यस्तो नराम्रो नसोचिदिनु, म भ्लगमा सक्दो हँसाउन खोज्छु, तपाईँहरूलाई इन्टरटेन गर्न खोज्छु, तपाईँहरूलाई सक्दो म आफ्नो तरिकाले एकदमै, म बरु आफू त्यो हेर्दा लाजै लाग्ने लाजावती नै भए पनि म चाहिँ आफू चाहिँ आफ्नो तरिकाबाट चाहिँ म बेस्ट दिएर चाहिँ हँसाउन तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट गराउन खोज्छु क्या भ्लगमा चाहिँ। कुनै कुराहरू स्याडको बेला स्याड नै हुन्छ, अब घरमा जे कुराहरू घुमिरहेको छ त्यही नै हुन्छ। र तपाईँहरूले चाहिँ मलाई एउटा कमेन्ट पनि छोडिदिनु होला, दाइ अब टुर गर्नु पऱ्यो भने चाहिँ म तपाईँहरूले दाइ टुर गर्नु पऱ्यो यताउति यताउति भनेर चाहिँ मलाई कमेन्ट छोडिदिनु। र म कुन ठाउँ आउँदा ठिक हुन्छ, अबको टाइममा चाहिँ मेरो नेक्स्ट डेस्टिनेसन नेक्स्ट टुर कहाँ हुन्छ तपाईँहरूले एकचोटि कमेन्ट गर्नु होला। सो नेक्स्ट टुर चाहिँ अब म छिटोभन्दा छिटो गर्नेवाला छु, तर कहाँ गर्ने भन्ने अहिलेसम्म फिक्स छैन। आजको भ्लगमा चाहिँ तपाईँहरूले त्यो काउन्टर गरिदिनु भयो भने चाहिँ मलाई नयाँ नयाँ ठाउँहरू लोकेसनहरू चाहिँ गएर हेर्नु भन्नुभयो भने चाहिँ म त्यो हेरेर चाहिँ त्यही अनुसार चाहिँ म एउटा टुर गर्नेवाला छु। र अबको टाइममा भनेको चाहिँ म यो अब तपाईँहरूको यो तपाईँहरूलाई समथिङ is new सरप्राइजमा एक सरप्राइज, सरप्राइजमा सरप्राइज, एकदमै धेरै सरप्राइजहरू पनि आउँदैछ। किन भन्नुहुन्छ भने चाहिँ म चाहिँ अब छिट्टै कुनै ठाउँ जाँदैछु र त्यसको लागि चाहिँ प्रोसेसिङहरू भइरहेको छ। त्यहाँपछि चाहिँ अब तपाईँहरूले मलाई लगभग यो फ्यामिलीसँग त्यति भिडियोहरू देख्न पाउनु हुँदैन। सो अब त्यो के होला, एकचोटि सबैजनाले कमेन्ट गर्नु होला। मैले आज थोरै हिन्ट दिइसकेको छु तपाईँहरूलाई चाहिँ है। अनि तपाईँहरूलाई आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो? सधैँ एउटै ठाउँमा मात्र भइरहेको छ, कतै जान पाइएको छैन, केही गर्न पाइएको छैन होइन। अब ज्वाइँहरूको फङ्सनमा हामीले गएर गर्ने कुराहरू पनि भएन, धेरै कुराहरू छन्। तर मैले थोरै थोरै क्लिपहरू हाल्दैछु, किन मैले खिचेका क्लिपहरू, मसँग भएका क्लिपहरू चाहिँ मैले तपाईँहरूलाई हालिदिएको छु। सो त्यही हो, हेर्नु होला अगाडि थोरै थोरै इन्ट्रोमा र ज्वाइँ र बहिनीकोमा फुल भ्लग आइ नै हाल्छ आज। सो आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.